Supervision Reality Show.
सूचना, मनोरञ्जन र ज्ञानको एउटै सङ्गम, यो हो Supervision Reality Show YouTube channel.
Please subscribe to our YouTube channel. Also click on the nearby notification bell icon. Don't miss our latest videos. If you like our videos, please like and share it.
नमस्ते, नमस्ते, नमस्ते। म कार्यक्रम प्रस्तोता रमेश कुमार र यो हो सुपरभिजन सिङ्गिङ कम्पिटिसन र तपाईँहरूले अहिले हेरिराख्नु भएको च्यानल हो सुपरभिजन रियालिटी सो। च्यानललाई सब्सक्राइब गरेर जान भने नछुटाउनुहोला है। त्यसै गरी भिडियो मन परेको छ भने आफ्नो आफन्तजन लगायत इष्टमित्रहरूमाझ सेयर पनि गर्न सक्नुहुन्छ। आजको यो अन्तिम एपिसोड एकदमै खास हुनेवाला छ र आज हामीले टप 3 कन्टेस्टेन्टहरूको प्रस्तुति, दुईवटा प्रस्तुतिलाई इन्जोय गर्नेछौँ र अन्त्यमा समग्र प्रतिक्रिया हाम्रो निर्णायक वर्गहरूले पनि अवश्य नै दिनुहुनेछ। आदरणीय दर्शकहरू, आज त कार्यक्रमको शुभारम्भमै गर्मी बढिसकेको छ। यो गर्मीलाई अत्याधिक गर्मीमा परिवर्तन गर्नको लागि अब भने हामी स्वागत गर्न गइरहेका छौँ यस कार्यक्रमको निर्णायक वर्गहरूलाई। सो सर्वप्रथम स्वागत गरौँ लामो समयसम्म म्युजिक टिचरको रूपमा कार्यरत वरिष्ठ सङ्गीतकार मणि बरदेवाज्यूलाई। त्यसै गरी अर्को जजको रूपमा हुनुहुन्छ म्युजिक कम्पोजर तथा एरेन्जर प्रेम लिम्बू सरलाई पनि तालीका साथमा स्वागत गरौँ। हाम्रो मणि बरदेवाजी, त्यसै गरी प्रेम लिम्बू सर, उहाँहरूले आफ्नो स्थान ग्रहण गरिसक्नु भएको छ। आदरणीय श्रोताहरू, तपाईँहरूको हालखबर के छ? मेरो त एकदम सब ठिकठाक छ। चुनाव पनि गयो, भोट पनि हालियो र यही स्थानीय तहको चुनावले गर्दाखेरि हाम्रो अन्य विविध कारणहरूले गर्दाखेरि 7 गते हुने भनेको ग्रान्ड फाइनल कार्यक्रम केही पर सरेको छ। अब अर्को हप्ताको ठिक शनिबार हाम्रो कार्यक्रम सञ्चालन हुनेछ, ग्रान्ड फाइनल कार्यक्रम जुमबाट। आदरणीय दर्शकहरू, आज हाम्रो प्रतिस्पर्धीहरूले दुईवटा प्रस्तुतिहरू सँगै प्रस्तुत गर्नुहुनेछ। एउटा आफ्नो रोजाइमा रहेको अनि अर्को प्रथम, द्वितीय, तृतीय स्थान सुनिश्चित गर्नको लागि। यो जानकारी तपाईँहरूको माझमा गराउँदै आउनुहोस्। अब भने कार्यक्रममा प्रस्तुतितर्फ लागौँ। पहिलो प्रस्तुतिको लागि हामी माझ आउँदै हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 3, आसमा पायाङ्गो।
सेवारो, नमस्ते, म आसमा पायाङ्गु, काठमाडौँबाट, कन्टेस्टेन्ट नम्बर 03। सुपरभिजन मेसेन्जर ग्रुपले आयोजना गरिरहेको म्युजिक कम्पिटिसनमा हजुरहरूकै साथ र मायाको कारणले गरेर आज म फाइनल राउन्डसम्म आउन सफल भएकी छु, जसको लागि म अन्तर हृदयबाट नै हजुरहरूलाई आभार व्यक्त गर्न चाहन्छु। र आज भने मैले दुईवटा गीत गाउनुपर्ने हुन्छ। पहिलो गीत रहेको छ नेपालकी छोरी, जसलाई गाउनुभएको छ जुनु रिजाल काफ्लेले भने दोस्रो गीत रहेको छ बिहानीको किरण भन्दा, जसलाई गाउनुभएको छ बिनु अधिकारीज्यूले। आशा छ हजुरहरूलाई मेरो गीत मनपर्छ होला।
खोल्दामा, ओ, फैलिन्छ यहाँ मोहनी जादु, घुम्टी यो खोल्दामा, खुसी उमङ्ग छाउँछ सबैमा, हाँसेर बोल्दामा, ओ, घुम्टी यो खोल्दामा। डाँफे झैँ नाच्ने, हिमाल झैँ हाँस्ने, नेपालकी छोरी हुँ म। प्रकृतिले नै रङ्ग भरेकी सुकुमारी गोरी हुँ म। कोपिला पनि पक्रिन्छ यहाँ मुसुक्क हाँस्दामा। कोपिला पनि पक्रिन्छ यहाँ मुसुक्क हाँस्दामा। चहरा गाउँछन्, मयूर नाच्छन्, चमचमी नाच्दामा। ओ, मुसुक्क हाँस्दामा। डाँफे झैँ नाच्ने, हिमाल झैँ हाँस्ने, नेपालकी छोरी हुँ म। डाँफे झैँ नाच्ने, हिमाल झैँ हाँस्ने, नेपालकी छोरी हुँ म। प्रकृतिले नै रङ्ग भरेकी सुकुमारी गोरी हुँ म। प्रकृतिले नै रङ्ग भरेकी सुकुमारी गोरी हुँ म। ओहो, नेपालकी छोरी हुँ म। ओहो हो, सुकुमारी गोरी हुँ म। ओहो हो, नेपालकी छोरी हुँ म। ओहो हो, सुकुमारी गोरी हुँ म।
Thank you.
बिहानीको किरण भन्दा न्यानो तिम्रो माया, बहने त्यो हावाभन्दा शीतल तिम्रो छाया। बिहानीको किरण भन्दा न्यानो तिम्रो माया, बहने त्यो हावाभन्दा शीतल तिम्रो छाया। बतास बनी बहने गर्छु तिम्रै वरिपरि, गर्छु माया सधैँ तिमीलाई तिम्रै जति टाढा भए पनि तिम्रो नै आभास पाउँछु, तिमी जहाँ गए पनि। तिमीलाई पाए यो जिन्दगी सफल भएको छ आज। माया हाम्रो देखाउनु छ अब संसारको माझ। तिम्रै हुने गरी सधैँ म तिम्रै हुने गरी, तिम्रै हुने गरी सधैँ म तिम्रै हुने गरी, तिम्रै हुने गरी सधैँ म तिम्रै हुने गरी, तिम्रै हुने गरी सधैँ म तिम्रै हुने गरी।
हामीले कन्टेस्टेन्ट नम्बर 3 आसमा पायाङ्गोजीको पर्फर्मेन्स त हेरिसक्यौँ। अब आफ्नो जोरदार प्रस्तुति लिएर आउँदै हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 2 सङ्गीता घिमिरे।
नमस्ते, म काठमाडौँबाट सङ्गीता घिमिरे। मेरो कन्टेस्टेन्ट नम्बर 02, सुपरभिजन म्यासेन्जर ग्रुपले गरिरहेको म्युजिक कम्पिटिसनको यो फाइनल राउन्ड हो। फाइनल राउन्डसम्म आइपुग्दाखेरि हजुरहरूले दिनुभएको माया र सपोर्टको लागि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र आज मैले दुईटा गीत गाउन लागिरहेको छु। पहिलो गीत रहेको छ अञ्जना गुरुङले गाउनुभएको आँखैमा राख्छु मेरो देश, जुन चाहिँ नेसनल सङ हो। र दोस्रो गीत रहेको छ मन मन्दिर मुभीबाट सञ्जीवनीले गाउनुभएको लौ है माया सुटुक्कै आउनु है।
र अन्त्यमा आफ्नो बेजोड प्रस्तुतिको साथमा हामी माझ आउँदै हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 4, रियाज राई।
नमस्ते, मेरो नाम रियाज राई, contestant number 04। Supervision singing star कम्पिटिसनको अडिसन राउन्डदेखि आज फाइनल राउन्डसम्म तपाईँहरूको माया र साथले गर्दा आइपुग्न सफल भएको छु। र आज म तपाईँहरूको माझमा गोपाल योन्जनज्यूले गाउनुभएको बनेको छ पहराले भन्ने गीत गाउन लागिरहेको छु। अब भने म मेरो प्रस्तुति सुरु गर्न चाहन्छु। धन्यवाद।
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरोमा जन्मे टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरोमा जन्मे टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न। घोटिएर हातका झरी जाउन् औँला, तर कोही अगाडि यी हात जोडिन्न, यी हात जोडिन्न। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरोमा जन्मे टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो। म आगो सहन्छु, अन्याय सहन्न, म तृष्णा सहन्छु, तिरस्कार सहन्न। म आगो सहन्छु, अन्याय सहन्न, म तृष्णा सहन्छु, तिरस्कार सहन्न। मेरो शिर उडाऊ बरु त्यो सहन्छु, तर कोही परायाले एकै सहन्न, एकै सहन्न। बनेको छ पहराले यो खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो। धन्यवाद। पहिलो नजरमा नै तिमी भित्रै हराएको, भन्नु निकै थियो तर त्यसै मन डराएको। पहिलो नजरमा नै तिमी भित्रै हराएको, भन्नु निकै थियो तर त्यसै मन डराएको। ला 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 ला। पाउने आशा छ, गुमाउने निराशा नि, मनको कुरा मनमै रह्यो। मान्दैन यो मन टाढा टाढा जान, तिम्रै भई बस्ने रहर भो। फुल पनि ओइली जाला कतै भन्ने डरले त्यो कालो केसमा राखिदिएछौ सँगै बस्ने रहरले। ला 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 ला। नहुनु थियो जुन भइदियो, मनको कुरा मनमै रह्यो। न तिमीले भन्यौ न मैले भने, मनको कुरा मनमै रह्यो। फुल पनि ओइली जाला कतै भन्ने डरले त्यो कालो केसमा राखिदिएछौ सँगै बस्ने रहरले। ला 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 ला।
Thank you. आदरणीय दर्शकहरू, आजबाट हाम्रो कार्यक्रमको सम्पूर्ण एपिसोड्स सकिएको छ। हाम्रो भेट अब एकैपटक ग्रान्ड फाइनल कार्यक्रममा हुनेछ। ग्रान्ड फाइनल कार्यक्रम जुम कन्फरेन्सको माध्यमबाट हुनेछ। तपाईंहरूलाई पनि जुम कन्फरेन्स उपलब्ध गराइनेछ। त्यसैले तपाईंहरू पनि ग्रान्ड फाइनल कार्यक्रममा सरिक हुन नछुटाउनुहोला है। आदरणीय दर्शकवृन्द, आजको लागि भने हाम्रो सम्पूर्ण प्रस्तुतिहरू यहीँ समाप्त भएको छ। हाम्रो सम्पूर्ण कन्टेस्टेन्टहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि अर्को कुरा, हाम्रो कन्टेस्टेन्टहरूले आज दुईवटा प्रस्तुतिहरू राख्नुभएको छ, एउटा आफ्नो रोजाइको अनि अर्को पहिलो, दोस्रो र तेस्रो स्थान सुनिश्चित गर्नको लागि। अब भने हामी सिधै जजहरूको प्रतिक्रियातर्फ जान चाहन्छौँ। उहाँहरूको प्रतिक्रियाको आधारमा, त्यसै गरी उहाँ कन्टेस्टेन्टहरूको पछिल्ला भोटहरूको आधारमा हामीले पहिलो, दोस्रो र तेस्रो एनाउन्स गर्नेछौँ ग्रान्ड फाइनल प्रोग्राममा। एकदमै रमाइलो हुनेवाला छ, किनकि मैले त्यो दिन एउटा राम्री चिटिक्क परेकी अनि स्विट भोइस भएकी को-होस्ट पनि पाउँदैछु। त्यसैले हेर्न नछुटाउनुहोला है। जुम लिङ्कमा सबैजना जोडिनुहोला भन्दै आजको यो बसाइबाट जजहरूको प्रतिक्रिया राख्दै म कार्यक्रम प्रस्तोता रमेश पनि ओझेल पर्छु। अबको पल तपाईँको शुभ बितोस्। नमस्ते, शुभरात्रि अनि मिठो सपनीको कामना।
नमस्कार, म मणि बर्देवा। यो सुपरभिजन सिङ्गिङ रियालिटी सो अथवा सुपरभिजन सिङ्गिङ कम्पिटिसनको म चाहिँ निर्णायकको रूपमा चाहिँ मैले केही समय काम गरेको छु र मलाई एकदमै खुसी लागेको छ। सबै आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र गाउने साथीहरू, गाउने भाइबहिनीहरू एकदम चाहिँ जोस जाँगरका साथ आउनुभएको थियो। धेरैजना राम्रो हुनुहुन्थ्यो। मेरो मतलब प्रायः सबैजना राम्रै हुनुहुन्थ्यो। त्यसमा पनि राम्रो मध्ये राम्रो छान्ने कोसिस गरेका छौँ हामीले। र जो जो सिलेक्ट हुनुभएको छ, जो जो यहाँसम्म आउनुभएको छ, सबैलाई धेरै धेरै बधाई। र बाँकी जो जो यहाँ चाहिँ सिलेक्ट हुनु भएन, उहाँहरूलाई पनि अझै मेहनत गरेर फेरि पछिको समयमा आएर चाहिँ अझै मेहनत गरेर आएर साङ्गीतिक क्षेत्रमा केही गर्नको लागि तपाईँहरू अझ अगाडि बढ्नुहुनेछ भन्ने आशा राख्दै र सबै चाहिँ यो गायन चाहिँ प्रतियोगितामा चाहिँ अहिलेसम्म अगाडि आउनुहुने सबैलाई धेरै धेरै बधाई दिँदै र अझै सफलताको शुभकामना दिँदै चाहिँ म यहाँहरूबाट बिदा हुन चाहन्छु। मैले धेरै लामो भिडियो बनाइनँ। मैले खालि शुभकामनाका दुई चार शब्दहरू भन्नको लागि मात्रै तपाईँहरूसँग उपस्थित हुने जमर्को गरेको हुँ। म एकदम अलिकति हतारमा पनि भएकोले गर्दा, त्यति समय नभएकोले गर्दाखेरि चाहिँ मैले लामो भिडियो बनाइनँ, त्यसको लागि माफी चाहन्छु। र साथीहरूलाई मलाई यो चाहिँ मौका दिनुभयो, यो निर्णायकको भूमिका खेल्ने जुन मौका दिनुभयो, यसको लागि चाहिँ आयोजक टिम सबै टिममा जो जो साथीहरू हुनुहुन्छ सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब मैले के कस्तो गर्न सकेँ, कस्तो हुन सक्यो भन्ने कुराहरू चाहिँ यहाँहरूले हाम्रो निर्णय हेरेर, हामीले छानेका प्रतिस्पर्धीहरू हेरेर, उहाँहरूको कलालाई हेरेर चाहिँ यहाँहरूले मूल्याङ्कन गरिहाल्नुहुनेछ। हामीले कस्तो निर्णय चाहिँ गरेछौँ, मैले कस्तो निर्णय गरेछु भन्ने कुरा हजुरहरूले त्यहाँबाट पनि चाहिँ प्रष्ट थाहा पाइहाल्नुहुनेछ। हाम्रो प्रतिस्पर्धी साथीहरूलाई हेरेर उहाँहरूले कतिको राम्रो गाउनुहुन्छ, कतिको अब राम्रो प्रस्तुति दिनुहुन्छ भन्ने कुराहरू तपाईँहरूले थाहा पाइसक्नु भएको छ। यद्यपि अझै उहाँहरूको अघिल्लो प्रस्तुतिहरू हेरेर।
नमस्कार, म प्रेम लिम्बू संयोग। सुपरभिजन ग्रुपले आयोजना गरेको यस सुपरभिजन सिङ्गिङ स्टारमा मलाई चाहिँ जजको रूपमा राख्नुभएको छ। त्यसको लागि सुपरभिजन ग्रुपलाई धेरै धेरै धन्यवाद। र सुपरभिजन सिङ्गिङ स्टारमा सहभागी हुनुभएका सम्पूर्ण सहभागी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। अहिले टप 3 सम्म आइपुगेको छ यो प्रतियोगिताको र यसमा थुप्रैजना सहभागी हुनुहुन्थ्यो। अनि यहाँसम्म आउँदाखेरि धेरैजना साथीहरू बाहिरिनु भयो। टप 3मा पुगेकाहरूलाई पनि धेरै बधाई छ र बाहिरिनु भएको साथीहरूलाई पनि धेरै धेरै साङ्गीतिक शुभकामना। अझै पनि तपाईँहरू म्युजिकमा अगाडि बढ्नुहोस् राम्रोसँगले। र सहभागी हुनुभएका सम्पूर्ण साथीहरू सबै राम्रो हुनुहुन्थ्यो। तर हाम्रो यो प्रतियोगिताको नियम हो, प्रतियोगिता भइसकेपछि एकजना फाइनलिस्ट हुने, स्टार हुने, अब सिङ्गिङ स्टार भने चाहिँ स्टार हुने। अनि त्यही भएको कारणले सबैजना साथीहरू राम्रो हुँदा हुँदै पनि हामीले चाहिँ बिस्तारै बिस्तारै नियम अनुसार छान्दै छान्दै लानुपर्ने भएको हुनाले सबैजना साथीहरूले पनि म्युजिक अझै सिक्छु, अझै राम्रो गर्छु भन्ने हिसाबले अगाडि बढ्नुहोला। जज गर्दै जाँदाखेरि सबैजना राम्रो हुँदा हुँदै पनि हामीले 19को 20, 20 19, 19.5 भनेर के के हिसाबले हामीले चाहिँ तुलना गर्नुपर्ने हुन्छ र त्यहीको आधारले हामीले चाहिँ छान्नुपर्ने हुन्छ। छान्दाखेरि यो टप 3 सम्म पुगेको छ र फेरि पनि सबैजना बाहिरिनु भएकाहरूलाई, साथीहरूलाई, तपाईँहरूको भविष्य राम्रो छ म्युजिकमा। अझै पनि विभिन्न ठाउँमा प्लेटफर्महरू खोलिरहेको छ। तपाईँहरू अझै प्र्याक्टिस गर्नुहोस् र अझ अगाडि बढ्नुहोस् र यो टप 3मा पुगेका भाइबहिनीहरूलाई फेरि पनि बधाई भन्न चाहन्छु। धन्यवाद।
सूचना, मनोरञ्जन र ज्ञानको एउटै सङ्गम, यो हो Supervision Reality Show YouTube channel.
Please subscribe to our YouTube channel. Also click on the nearby notification bell icon. Don't miss our latest videos. If you like our videos, please like and share it.
Supervision Reality Show.